दर्शकवृन्द, यता भुन्टी भने अब बाहिरतिर जाँदै दाजुको घर पनि गएर आउँछु भन्दै र दाजु भाउजू रिसाएको कारणले गर्दा भुन्टी अहिले भने चाहिँ भूपेन्द्र अलिक ठिक भएकोले गर्दाखेरि भुन्टी चाहिँ दाजु भाउजूको घर जानको लागि बाटोमा निस्किसकेका छन् र जेठाजुले पनि उसलाई गएर आउनु भनेर पठाएका छन्। हो दर्शकवृन्द, भुन्टीलाई भने यति धेरै दुःखहरू दिन्छन् कि किन होला। बिचरा भुन्टी भने जति नै अरूलाई खुसी राख्न खोज्दाखेरि पनि भुन्टी भनेले चाहिँ अरूको मन कहिले पनि जित्न सकेन र भुन्टीलाई त्यो परिवारले कहिले पनि सुखको सास फेर्न दिएको छैनन्। अझ यता केटाको पनि अर्को बहिनी आएको छ भने यता श्रेयाको पनि घरमा बहिनी आइसकेका छन्। झन् साह्रो दिदीलाई सम्झाउला भन्नेको त उसले अझै भेनाजुमाथि शङ्का र भुन्टीमाथि पनि शङ्का गर्दै उसले भुन्टीको एकदम उसले चिया चर्चा गर्न थालिसकेका छन् र बाटोमा भुन्टीलाई अरू दुईजना मान्छेले जिस्काइराखेको देखिरहेको छन्। हो दर्शकवृन्द, यही कुराले गर्दाखेरि उसले पक्कै पनि घरमा लगेर उसको दिदीलाई सुनाउँछन् होला र भुन्टीलाई पनि त्यही कारणले गर्दा भुन्टीको चरित्रमाथि उसले यस्तो नराम्रो खेल खेल्दैछ कि अब भने भुन्टीलाई कसरी यिनीहरूदेखि टाढा बसाउने भनेर उनीहरूको एकदम सोच भइरहेको छ। र यता गाउँमा पनि भूमिकाले आमालाई आफूसँग भएको सबै कुराहरू सुनाएका छन् र भूमिकाका आमाले पनि उसलाई साथ दिने भइसकेका छन्। हो दर्शकवृन्द, भुन्टी भने बिचरा धेरै सोझी र सिधा इमान्दारी केटी हुन्छन् र उसले आफ्नो परिवारको लागि भनेर उसले दाजुभाइ सबै छोडेर आएको छन्। दर्शकवृन्द, तर भने भुन्टीलाई भने चाहिँ उनीहरूले पटक्कै बुझ्दैन र ससुरालाई पनि एकदम तनाव छ कि मेरो बुहारीले कतै दुःख पाउँछ कि यिनीहरूले हेप्छ कि भनेर। र यता टोकलेले पनि भुन्टीकै मात्रै उसलाई ख्याल आइरहेको हुन्छ काम गरेको बेला पनि र काममा पनि उसले गाली खान्छ कि तँलाई मैले दुःख देखेर काममा राखेको, किन यसो गर्दैछस् भन्दै। तर टोकलेले भने चाहिँ आफ्नो बहिनीले बोलाएको जस्तो लागेर मैले भारी त्यसरी फ्याँकेर आत्तिएर गएको सर भन्दै उसको सरलाई हात जोडेर माफी मागिसकेछन्। दर्शकवृन्द, अब भने बिचरा टोकलेको पनि केही काम नभएको कारणले ऊ भारी बोक्ने काम गरेको हुन्छन्। हस् त दर्शकवृन्द, फेरि अर्को रिभ्यू भिडियोमा फेरि भेट्नेछु भन्दै म गङ्गा परदेशी बिदा हुन चाहन्छु। Bye bye.